आगामी मक्सिर 20 गतेदेखि भैरहवामा सुरु हुने लुम्बिनी राष्ट्रिय महोत्सवको तयारी तीव्र पारिएको छ। आर्थिक मन्दीले शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउने र भैरहवा सहित सिङ्गो लुम्बिनी प्रदेशको आर्थिक गतिविधिलाई बढावा दिने उद्देश्यले सिद्धार्थ उद्योग वाणिज्य संघले महोत्सव आयोजना गरेको हो। पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजना हुन लागेको महोत्सवलाई सफल बनाउन संघले अहिले तयारीको कामलाई तीव्रता दिएको छ। संघका महासचिव कृष्णप्रसाद घिमिरेले महोत्सव नयाँ उद्यम गर्न चाहनेका लागि कलेज भएको बताउनुभयो।
व्यापार गरेर स्थापित हुनुभएको छ उहाँलाई एउटा शिक्षा हो र जो इस्टाब्लिस भइसक्नु भएको छ उहाँको लागि एउटा अध्ययन हो र सबैले आफ्नो तरिकाले यस मेलाबाट आफ्नो फाइदा उठाउन सक्नुहुन्छ। यसमा हामीले कृषि औद्योगिक सामानहरूलाई नै बढी प्राथमिकता दिएर एक हाम्रो बोर्डरको उद्योग वाणिज्य सङ्घ भएको, बोर्डरको जिल्ला पनि भएको हुनाले हामीले नेपालमा उत्पादित सामानहरू नेपालमै सस्तो पर्छ, भारतीय बजारमा भन्दा नेपालमा सस्ता छन् र भन्ने कुराको जानकारी पनि हामीले दिन खोजिरहेको छौँ।
उद्योगी व्यवसायीहरूको आर्थिक अवस्था दयनीय भएकाले मेला महोत्सव आयोजना गर्नका लागि अहिलेको परिस्थिति अनुकूल थिएन, तर स्थानीय व्यवसाय प्रवर्धनका लागि महोत्सव एक विकल्प हुन सक्छ भनेर हामीले महोत्सव आयोजना गरेका हौं, संघका कोषाध्यक्ष कमल प्रसाद मरासनीले बताउनुभयो।
आर्थिक पाटोमा यो मेलामा गएपछि र यो मेलामा हामीहरूले जुन व्यवसायीहरू हतोत्साही भएर बस्नुपर्छ उहाँहरूलाई कमसेकम यो मेलामा समेटेर ल्याएपछि अनि पछि उहाँहरूलाई सबैले एक ठाउँ राखेपछि र सँगसँगै मेलाको उद्देश्य यो होइन कि मेलाबाट अलिकति सिद्धार्थ उद्योग वाणिज्य सङ्घले आफूले कमाओस् होइन, सबै यो आर्थिक मन्दीको बावजुद पनि अलिकति अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई एक ठाउँ राखेर एउटै मण्डपभित्र यो मेला लगाएर उहाँहरूका पनि अलिकति दुःखहरू सेयरिङ गरेर यसले एउटा थप ऊर्जा लिएर र भोलि अलिकति यसभन्दा माथि हामीहरूले प्रस्तुति दिनुपर्ने, बोल्नुपर्ने, फर्दर ठाउँहरूमा आवाज पुर्याउनलाई पनि सहयोग पुर्याउँछ भन्ने अपेक्षा गर्छौँ र उहाँहरूलाई पनि अबको बाटाहरू यिनीहरू हुन् है, अब हामीले यसरी जानुपर्छ भन्ने एउटा बाटो देखाउँछ भन्ने यो मेलामा हामीहरूले त्यसरी पनि अर्थ आएका छौँ।
महोत्सव अवधिमा स्थानीय उत्पादन तथा व्यवसाय प्रवर्धन गर्नका लागि विभिन्न विषयगत विज्ञ सहितको अन्तर्क्रिया तथा छलफल कार्यक्रम गरेर महोत्सवलाई सार्थक बनाइनेछ। महोत्सवले स्वदेशी तथा गुणस्तरीय वस्तु तथा सेवाहरूको उपभोगप्रति उपभोक्ताहरूलाई जागरुक बनाई सीमावर्ती बजारहरूमा पाइने सामानहरूको बीचको तुलनात्मक मूल्यका बारेमा जानकारी दिने र स्थानीय स्तरमा उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीको प्रवर्धन गर्ने विश्वास लिएको पनि उहाँले बताउनुभयो। रूपन्देहीलाई पर्यटकीय, औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा विस्तार गर्न यस क्षेत्रको विभिन्न जाति तथा समुदायको कला संस्कृतिको संरक्षण गर्दै विशेष गरी सिद्धार्थनगर र लुम्बिनीमा देशको आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने, विभिन्न जिल्लाका मौलिक तथा विशिष्टता पहिचान भएको वस्तु तथा उत्पादनको प्रदर्शनी तथा प्रवर्धन गर्ने मुख्य उद्देश्य यस महोत्सवको रहेको संघका सचिव समेत रहेका प्रचार प्रसार संयोजक मंगल भण्डारीले बताउनुभयो।
ग्रामीण भेगमा भएका हाम्रो यो मेला जुन स्थान छ, अलिकति हाम्रो मेलाको ठाउँबाट बाहिर जस्तो मर्चवार, धग्दै, भगवानपुर यस्ता यस्ता गाउँहरूका मान्छेहरूलाई समेट्नको लागि हामीले विशेष खालको प्रचार गरिरहेका छौँ। हाम्रो एउटा प्रचार टोली ठाउँ ठाउँमा पुगिरहेको छ। त्यसै गरेर हामी रेडियो, एफएम, पत्रपत्रिका, अनलाइन खबर यी सबै ठाउँमा हामीले प्रचार प्रसार गरिरहेका छौँ। र अहिले विशेष गरेर अहिले चाहिँ हामीले एउटा नयाँ हिसाबले प्रचार प्रसारको लागि भनेर एउटा टिकटक प्रतियोगिता भनेर पनि राखेका छौँ। त्यो टिकटक प्रतियोगिताबाट चाहिँ यो मेला घुम्न जाउँ जस्तो 12 गतेदेखि 19 गतेसम्म तपाईँको एउटा टिकटक बनाएर जसले फेसबुकमा अपलोड गर्नुहुन्छ उहाँहरूको भ्युजहरू जति राम्रो आउँछ, जसको सेयर बढी हुन्छ त्यस्तालाई हामीले विशेष पुरस्कारको पनि व्यवस्था गरेका छौँ। र त्यसरी टिकटक बनाएर प्रचार गर्दाखेरि अझै यो सामाजिक सञ्जाल बढी हेर्ने भएको भएर सामाजिक सञ्जालको मार्फतबाट पनि प्रचार हुन्छ कि भन्ने हिसाबले हामीले एउटा कार्यक्रम बनाएका छौँ।
महोत्सवमा करिब 10 करोड रुपियाँ बराबरको कारोबार हुने अपेक्षा संघको रहेको छ। संघले 2061 सालदेखि भैरहवामा मेला आयोजना गरिरहेको छ। यसअघि आठौं पटक सफलतापूर्वक महोत्सव आयोजना गरेको संघले नवौं महोत्सव पनि सफल र भव्य बनाउने जनाएको छ। मर्चवारदेखि मुस्ताङसम्मका उत्पादन महोत्सवमा राखिने संघले जनाएको छ।
महोत्सवमा कृषि, पर्यटन, अटोमोबाइल्स, IT, घरेलु उत्पादनको विशेष प्रवर्धन गरिनेछ। यस्तै राष्ट्रिय तथा स्थानीय कलाकारको दैनिक प्रस्तुति रहनेछ। पुस 1 गतेसम्म चल्ने महोत्सवमा सीमावर्ती भारतीय सहरबाट पनि सहभागिता रहने भएकाले पर्यटन प्रवर्धन तथा आर्थिक गतिविधि चलायमान हुने विश्वास लिएको छ। महोत्सव अवधिमा बुद्ध जन्मस्थल लुम्बिनी र बुद्धसँग सम्बन्धित रहेका तिलौराकोट, देवदह, रामग्राम जस्ता पुरातात्विक तथा पर्यटकीय स्थलमा विशेष प्याकेज बनाई भ्रमणको व्यवस्था पनि मिलाइएको छ।